धानका बाला,
रिसर्च आयो भन्नु पऱ्यो याद।
ड्याडी लाग्दैन।
यो हाम्रो नयाँ जातको धान हो। हामीले आज
खुसी हुनुहुन्छ उहाँ।
यहाँ कटिङ भइरहेछ। यतातिर हाम्रो विद्यालय, यो चाहिँ हाम्रो पसल, यो चाहिँ हाम्रो घर, यतातिरको खेत चाहिँ हामी आज धान कटिङमा यस्तो फल्छ, यसरी काट्नुपर्छ। हेर्नुहोस् ल, देखाउनु त। ल हाम्रो बजैले चाहिँ ल यस्तो छ, पुरै राम्रो फलेको छ, नयाँ धान हो।
उहाँलाई हाल्नुभयो।
कान्छीको हाँसो मक्खै छ। यता अगाडि चाहिँ हाम्रो उपेन्द्र सर हुनुहुन्छ। कसरी काट्ने भन्ने कुरा चाहिँ यहाँ थाहा हुन्छ। यस्तो लटरम्मै फले।
फलिरहेको छ लटरम्मै धान हाम्रो।
के छ यसको विशेषता सर?
यसको सर यो त सबै कुरामा रेसिस्टेन्स छ सर। यसमा रोग किरा पनि नलाग्ने, ढल्दा पनि नढल्ने, काट्न पनि सजिलो। अब यसलाई अब क्रस गरेर अझ झन् यो ब्लास्ट लागिरहेको छ सर, यो ब्लास्टको रेसिस्टेन्स चाहिँ बनाउनु पर्ला जस्तो लागिरहेको छ यो ठाउँमा।
ए ए ए ठिक छ है।
एकदमै राम्रो छ अरे
स्पिड हुनुपर्छ है साथीहरू। यस्तो हुन्छ अहिले हाम्रो सिस्टम। तपाईँहरूको अरूभन्दा चाहिँ राम्रो प्रोडक्सन छ यसको। हामीले अरू चाहिँ 5 केजी फल्ने ठाउँहरूमा चाहिँ यो चाहिँ हामीले 8 केजीसम्म पनि फलाउन सक्छौँ। यो चाहिँ करिब अरूभन्दा चाहिँ अलिक लामै समय लाग्छ पाक्नलाई चाहिँ। अरूभन्दा चाहिँ करिब 20-25 दिन चाहिँ यसलाई अगाडि नै बिउ राख्नुपर्ने हुन्छ। अनि यो रोप्नलाई पनि सजिलो है, अनि अलि फाटो, अनि यसलाई चाहिँ अलिक डिस्टेन्स मेन्टेन गरेर रोप्नुपर्ने हुन्छ। अनि यसको प्रोडक्सन हाई छ जे होस् अहिले अरूभन्दा। यसले पानी चाहिँ टाइम टाइममा लगाउनुपर्छ, तर त्यति धेरै पानी पनि चाहिँदैन। अनि अरू सबै कुरा राम्रो छ। यो पराल पनि जे होस् हाइट पनि ठिकको छ, मेन्टेन भएको छ। अनि गाई गोरुहरूले पनि अब कसरी खान्छ यो घाँसलाई त्यो हेर्न बाँकी छ। अब चामल कस्तो हुन्छ, साथीहरूलाई कस्तो लाग्छ खानेहरूलाई त्यो चाहिँ हेर्न बाँकी छ। तैपनि हाम्रो एउटा धान चाहिँ जे होस् राम्रो फलिरहेको छ। यो हाम्रो पुरै एरियामा चाहिँ गैरा गाउँमा चाहिँ यो धान चाहिँ राम्रै फल्छ भन्ने लागिरहेको छ हामीलाई।
हाम्रो एरिया।
यस्तो फलिरहेको छ हेर्नुहोस्, यो यस्तो छ, राम्रो छ धान अहिले फलिरहेको। अब घ्याम्म फाल्यो यसरी, अब यो सुकायो, त्यस्तै छ हजुर, गाह्रो छ। यतातिर हाम्रो अरू टोलीहरू पनि छ काटिरहेको।